दर्शकवृन्द, सहर प्रदूषण हुँदै गर्दा त्यसलाई न्यूनीकरण गर्नका लागि सरकार र सरोकारवाला निकायहरू पनि उत्तिकै सजग हुनुपर्छ। त्यसमाथि पनि प्रदूषणका कारण उपत्यकावासीहरूलाई कस्ता कस्ता स्वास्थ्य समस्या देखा पर्नेछन् त्यसलाई न्यूनीकरण गर्नको लागि पनि पहल गर्नु आवश्यक छ। आजको कार्यक्रममा हामी सहरको प्रदूषणका कारण र त्यसबाट मानव स्वास्थ्यमा निम्तन सक्ने समस्याहरूका बारेमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
काठमाडौँ उपत्यका पछिल्लो समय वायु प्रदूषित सहरका रूपमा स्थापित हुन थालेको छ। बढ्दो सहरीकरण, अत्यधिक सवारी साधन, औद्योगिक उत्सर्जन, धुलो र धुवाले हावाको गुणस्तर दिन प्रतिदिन बिग्रिँदै गएको छ। यसकै कारण काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहर बनेको हो। प्रदूषित सहर बन्दै गएका कारण उपत्यकामा बसोबास गर्ने नागरिकहरूको स्वास्थ्यमा समेत त्यसको प्रभाव परेको देखिन्छ।
धेरै कन्स्ट्रक्सनको वर्कहरू भइरहेको छ होइन, प्लस फ्याक्ट्रीहरू भयो। अनि त्यस पछाडि गएर मेन त रोडको कारणले गर्दाखेरि चाहिँ धुलोहरू धेरै आइरहेको छ नि त हाम्रो होइन, त्यसले गर्दाखेरि एयर पोल्युसनहरू भइरहेको छ। अनि त्यस पछाडि गएर टक्सिक ग्यासहरू भयो, हजुरको यो भेहिकलबाट आउनेहरू भयो होइन। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हेल्थलाई चाहिँ अलिक असर चाहिँ धेरै गरिरहेको हामीले चाहिँ पाइएको छ।
विश्व स्वास्थ्य संगठन WHO को वायु गुणस्तर मापदण्ड अनुसार AQI 50 सम्मको वायु स्वस्थकर हुन्छ, AQI 101 देखि 150 अस्वस्थकर हुन्छ। यस्तै AQI 201 देखि 300 सम्म पुगेमा अति अस्वस्थकर र त्योभन्दा माथि भएमा खतरनाक बन्दै जाने WHO को मापदण्ड छ। सवारी साधनको अत्यधिक चापले पनि उपत्यकाको हावाको गुणस्तरलाई प्रदूषित बनाइरहेको छ। वसन्त ऋतुको आगमनसँगै मौसम परिवर्तन भइरहेको अहिलेको समयमा वायुमण्डलीय धुलो, प्रदूषित हावा, बिहानी र साँझको समयमा चिसो र दिउँसोको समयमा गर्मी हुने हुनाले भाइरल संक्रमणहरू पनि बढ्दै गएको देखिन्छ। मौसम परिवर्तनसँगै हुने वायु प्रदूषणले रोग प्रतिरोधात्मक क्षमता कमजोर बनाउँछ, जसको कारण भाइरल संक्रमण फैलिन सजिलो हुन्छ। यस समयमा विशेष गरी ज्वरो, रुगाखोकी र फ्लू फैलिन सक्छ। प्रदूषित हावाले श्वास प्रश्वास प्रणालीमा असर पुर्याएर घाँटी पोल्ने, दुख्ने र सुक्खा खोकीको समस्या समेत निम्त्याउँछ। धुलोका कण र प्रदूषणको असरले आँखामा एलर्जी, चिलाउने र रातो हुने समस्या उत्पन्न गर्दछ। प्रदूषणका कारण दम, ब्रोन्काइटिस र दीर्घकालीन श्वास प्रश्वास लगायत फोक्सोको समस्या झन गम्भीर बनाउन सक्छ। प्रदूषित हावाले छाला सम्बन्धी छालामा सुक्खापन, एलर्जी र कालो धब्बा उत्पन्न गर्ने समस्या ल्याउन सक्छ।
यहाँ चाहिँ हाम्रो जस्तो प्रायः जस्तो चाहिँ दमको बिरामी आइरहेको हुन्छ होइन, सिओपिडी भन्छौँ हामीले होइन। दमको बिरामी चाहिँ लगभग 60 वर्ष पछाडि चाहिँ अब हाम्रो चाहिँ अब यस्तै प्रदूषणको कारण मान्छे प्रायः जसोले चाहिँ चुरोटले गर्दाखेरि चाहिँ दम भइरहेको हुन्छ होइन। तर प्रदूषणहरू, वायु प्रदूषण होइन, अनि काठमा दाउरामा पकाएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै फोक्सोहरू चाहिँ खराब हुँदै हुँदै गएर लास्टमा चाहिँ दम हुने कारण हुन्छ कि हजुरको। अनि अहिले चाहिँ के देखिन्छ भनेपछि चाहिँ अहिले यो टाइममा चाहिँ अलिकति पोलेनको एलर्जी पनि हुने कारण प्लस अहिले पोल्युसनले गर्दा नि होला दमको बिरामी चाहिँ हामी एक्जर्भेसनमा गएको भन्छौँ कि, त्यो भनेको चाहिँ उहाँलाई चाहिँ एक्कासी सास फेर्न गाह्रो हुने होइन, अनि छातीको रोगहरू लाग्ने त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ यो पोल्युसन चाहिँ धेरै कन्ट्रिब्युट गरेको चाहिँ पाइएको छ हामीले होइन। अनि त्यस पछाडि गएर आजमाको बिरामीहरूलाई नि एक्कासी फेरि सास फेर्न गाह्रो हुने, यी सबै यो पोल्युसनकै कारणले हुन्छ हजुरको। अनि अहिले मान्छेहरूलाई प्रायः जसोलाई सिजनल चाहिँ अब अहिले जो जाडोको बेला पनि भयो नि त हजुरको होइन, जाडोको बेला भयो, अहिले रुगाखोकीहरू ज्वरोहरूको बिरामीहरू चाहिँ हामीले धेरै पाइरहेको छौँ। छालामा नि अहिले भर्खरै पनि हामीले एउटा दुइटा बिरामीको चाहिँ एलर्जीको आयो भनेर आउनुभएको थियो, चिलाएर आएको उहाँले राख्नुभएको थियो। यो सबै चाहिँ हजुरको यो सबै पोल्युसनकै कारणले गर्दाखेरि नै देखा परेको हो कि। प्रायः जसो चाहिँ हामीले यहाँ बिरामीको हेर्नुपर्ने चाहिँ श्वास प्रश्वासको चाहिँ बिरामीहरूलाई चाहिँ धेरै गाह्रो परेको देखिन्छ। अब कति अब पहिला कोभिड हुँदाखेरि चाहिँ अब कोरोनाको बेलामा चाहिँ मास्कहरू लगाउने हुन्थ्यो नि त, अब आजकल त्यस्तो पनि छैन होइन। प्लस अब अहिले ठ्याक्कै यो सिजन चेन्ज हुनुभएको भएर इन्फ्लुएन्जाको भाइरसहरू धेरै पनि पाउने हुन्छ। अनि कस्तो भयो भनेपछि ठ्याक्कै कोल्ड पनि भयो, डस्ट पनि भयो, इन्फ्लुएन्जा पनि भयो, त्यो सबै एकैचोटि जुडेर चाहिँ यस्तो खालको बिरामीहरू चाहिँ धेरै पाइएको हामी भेटाएको छौँ हाम्रो ओपिडी अनुसार चाहिँ।
वायु प्रदूषणका दीर्घकालीन असर के के हुन्छन्? वायु प्रदूषणको कारण हामीले सास फेर्दा हावामा भएका साना र ठूला कण घाँटीमा अड्किने हुन्छन्। यसरी अड्किएका कणले घाँटी चिलाउने र खोकी लाग्नेसम्म हुन सक्छ। यस्ता साना कणहरू भित्र फोक्सोमा पुग्दा सीओपीडी दमले सताउने गर्दछ। यी कणहरू फोक्सोबाट रगतको नली हुँदै पुरै शरीरमा फैलिन्छन्, जसले हृदयघातसम्म हुने खतरा एकदमै हुन्छ। वायु प्रदूषणबाट बच्ने उपाय: बाहिर हिँडडुल गर्दा मास्कको प्रयोग गर्ने, मानव बस्तीको बीचमा उद्योग र कल कारखाना खोल्न निरुत्साहित गर्ने, व्यवस्थित सहरीकरणको विकास गर्ने, पुराना सवारी साधन हटाउने र नयाँ सवारी साधनको चेक जाँच गरेर अनुमति प्राप्त सवारी साधन मात्र सञ्चालनमा ल्याउने, ढल निकासाको उचित व्यवस्था गर्ने, सडकको गल्ली, खोला नाला, नदी, ताल आदिमा फोहोर मैला फाल्न प्रतिबन्ध गर्ने, वन जङ्गल फडानी नगर्ने र वृक्षारोपण गर्ने कार्यमा प्रोत्साहन गर्ने, इन्धनको रूपमा प्रयोगमा जोड दिँदै दाउरा कोइलाको सट्टा गोबर ग्यास, विद्युत शक्ति र सौर्य ऊर्जाको प्रयोगमा जोड दिने, कुनै समस्या भएमा तातो पानीको सेवन मात्र गर्ने, बाहिर हिँड्दा धेरै बाहिरका खानाहरू नखाने, पुरा शरीर ढाक्ने खालका कपडा लगाएर हिँड्ने।
मेरो लिभरमा त्यस्तो साह्रो खराबी रहेनछ। अहिले चेक गर्दाखेरि यो प्रदूषणले गर्दाखेरि पनि हुनसक्छ भन्नुभएको छ, पानी र प्रदूषणले। अनि यो प्रदूषणको यो ओजन लेभल कम भएकोले धेरै छ नि त। अनि बिहान मर्निङ वाक जाने हुनेहरूलाई हुन्छ कि यस्तो भयो कि जस्तो लाग्छ मलाई। यो प्रदूषणले त एकदमै एकदमै बिगार गरेको छ मान्छेलाई।
वायु प्रदूषण नियन्त्रण गर्न के गर्ने त? वायु प्रदूषण नियन्त्रण गर्न सरकार तथा नागरिकहरू सबैको भूमिका महत्त्वपूर्ण छ। धुलो नियन्त्रणका उपायहरू अपनाउँदै सडकमा पानी छर्कने, वृक्षारोपण बढाउने र निर्माण कार्यमा अत्यावश्यक मापदण्ड अपनाउनु पर्छ। उद्योगहरूमा आधुनिक प्रविधि प्रयोग गरेर धुवा उत्सर्जन कम गर्नुपर्छ। प्रदूषणबाट जोगिने उपायबारे जनचेतना अभियान ल्याउनुपर्छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको वायु प्रदूषण दैनिक जीवनका लागि गम्भीर समस्या बन्दै गएको छ। यसले स्वास्थ्यमा नराम्रो असर पार्न सक्ने भएकाले सचेत रहनु आवश्यक छ। मौसम परिवर्तनसँगै भाइरल संक्रमण, खोकी, ज्वरो र दम जस्ता समस्या बढ्दै गएको छ, जसबाट बच्न व्यक्तिगत सावधानी अपनाउन जरुरी छ। वायु प्रदूषण नियन्त्रणका लागि सरकार, उद्योग र नागरिक सबैको सक्रिय भूमिका अनिवार्य छ। स्वस्थ जीवनशैली अपनाएर वातावरण सुधार्ने प्रयास गरौँ र स्वस्थ भविष्य सुनिश्चित गरौँ।